आँखा देख्नुहुन्न क्या हो?
आउनु बहिनी यता।
कहाँ जानुभएको? कहाँ जानुभएको?
आँखा देख्नु यता लानु त।
यता
होइन, एकछिन पक्नु पक्नु पक्नु, कहाँ जानुभएको?
आँखा देख्नुहुन्न तपाईँ?
बुढी हराएर
ए बुढी हराएर आएको रहेछ। खोइ लो विक्रम सोध के बुढी हरायो अरे?
फुल दिन्छु म, फुल दिन्छु।
आमै आमै, यहाँ श्रीमती हराएर हौ, यता आउनु न।
एकछिन यहाँ हाम्रो यहाँ परिरहेको छ, तपाईँ चाहिँ श्रीमती मात्रै खोजिराख्ने। एकछिन त सुन्नु न, यहाँ हाम्रो यहाँ घनिष्ठ परिरहेको छ।
के भयो के भयो?
फुल दिन्छु म, फुल दिन्छु म, मुसु मुसु हाँस तिमी, जीवन दिन्छु म।
धन्यवाद।
यहाँ यता श्रीमती हरायो, बन्दै देख्नुहुन्न?
बन्दै देखिँदैन।
के भएर?
खोइ उहीँ विदेशमै बस्दाखेरि।
नाम के हो तपाईँको?
दीर्घ कुमार पौडेल।
ए
यो चाहिँ मिलन चोक, इटहरी मिलन चोक, पूर्व लाइन आँखा अस्पतालको छेउमा।
पूर्व छेउमा।
हजुर हजुर
यति धेरै धेरै ठुलो सोफामा पो ड्याममै बुढी खोज्नु आएछ।
हजुर हजुर, ठिक
फेरि
उहाँ त होइन, उहाँ त होइन नि, देख्नुहुन्न?
होइन,
खोइ त त होइन, यहाँ होइन, पक्नु पक्नु बुढी हरायो।
उता लगेर राखौँ त यहाँ।
यहाँ त सोफा सेन्टर पो आउनुभयो। ऊ होलसेल होइन इटहरी, अनि यहाँनिर मिलन चोकमा पो आउनुभयो।
सोफा होलसेल।
आँखा देख्नुहुन्न क्या हो?
आँखा देखिँदैन।
के हो बुढीको नाम?
कुमारी पौडेल।
ला म त किन पो यस्तो लाम्रो लाम्रो गर्छ भनेको। ले
घाम भयो, पक्रेर लानु त यहाँनिर।
ल आउनु त, यहाँ काम भयो, त्यहाँ बसेर
तपाईँहरू त यस्तो अशक्तहरूलाई पनि सेवा गर्नुहुन्छ के हो?
म त होइन।
हजुर एकदमै, हजुर एकछिन बिस्तारै बिस्तारै।
ए एकछिन यहाँ लड्छ लड्छ लड्छ, यो त खाल्डो छ खाल्डो छ, माथि माथि एकछिन एकछिन माथि माथि।
यो सोफा होलसेल इटहरीले सेवा पनि गर्नुहुन्छ?
हजुर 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 हजुर, ए एकदमै सर, हामी सामान मात्र बेच्ने होइन,
आमामा
ए
सेवा पनि गर्छौँ नि त।
हो र?
ल ले ल, म त
आउनु आउनु, यता बस्नु,
बाबा
आँखा देख्नु हुन्न रहेछ नि त। म त सोफा पो किन्नु आयो होला भनेको त श्रीमती पो हराएछ त, श्रीमती हराएछ।
यहाँ बस्नु ल,
ल ओ यहीँ बस्नु, यहीँ बसेर कुराकानी पो गरौँ होला।
यहाँ बस्नु ल, यहाँ यहाँ बस्नु ल। एकछिन त, एकछिन एकछिन, अलिकति अलिकति हो, यहाँ बस्नु, हो यहाँ बस्नु।
त्यहाँ राख्नु त।
यहीँ बसेर कुराकानी गरौँ होला है। देख्दैन छ, आँखा देख्नु हुन्न छ।
सोफा होलसेल इटहरीमा आइपुग्नु भयो। तपाईँको चाहिँ झुकेर भुलेर श्रीमती खोज्दै आँखा पनि नदेख्ने अशक्त, यस्तो अशक्तको श्रीमती आखिर किन छोडेर गयो त?
के भुलेर क्या भुलेर बिचरा आँखा देख्नु।
यो एकदम विडम्बनाको कुरा छ, यो एकदम दुःखको कुरा छ। हेर्नुहोस् आज यी अशक्त मान्छे, आँखै नदेख्ने मान्छे हेर्नुहोस् भौताडी भौताडी हिँडिरहेको छ, भौताडी भौताडी हिँडिरहेको छ। हेर्नुहोस् यस्तो गाडी चाहिँ मा सडकमा यस्तो टन्टलपुर घाम लागिरहेको बेलीमा भरे गाडीले हान्ला, गाडीले किच्ला। हेर्नु यस्तो चाहिँ घाममा पसिनै पसिना भइरहेको छ। हेर्नुहोस्, तपाईँ श्रीमतीको नाम के हो?
कुमारी पौडेल।
कुमारी पौडेल। तपाईँको नाम?
दीर्घ कुमार पौडेल।
कहाँबाट हराएको?
बेलबारी बाहुनीबाट।
बेलबारी बाहुने। कहिले हराएको?
यो भयो होला 2 महिना जति।
2 महिना जति। कहीँ शङ्का लाग्यो तपाईँलाई कुन ठाउँमा छ भनेर?
खोइ हामीसँग त कन्ट्याक्ट छैन, अब उता माइतीतिर चाहिँ कन्ट्याक्ट छ अरे।
कतिजना नानीहरू तपाईँहरूको?
दुईवटा
कति छोराछोरी?
छोरी छोरी, एउटा 12 वर्षको, एउटा 8 वर्षको।
कति कति वर्षको? 12, 8 वर्षको। हामी कुरा गर्दै जानेछौँ र यो बहिनीको होलसेल पसलमा पनि आइदिनु होला, सोफा अनलाइन सेन्टरमा।
बहिनीको नम्बर चाहिँ कति हो?
बहिनीको नम्बर भनिदिनुहोस् सोफा किन।
हाम्रो चाहिँ 9716 9716 075803, 9716 075803।
फेरि भन्नुहोस् त, फेरि भन्नु त।
अब हेर्नुहोस् बहिनीको नम्बर यो छ, बहिनीकै सोफा सेन्टरमा आइसक्नु भएको छ र सोफा पनि
अचानकले आएको के उनीहरू चाहिँ आँखा लागेर अचानकले आएको के
अचानकले आएको हो। र तपाईँहरू यदि सोफा किन्न चाहनुहुन्छ भने यहाँनिर एकदमै चाहिँ सस्तो, इटहरीकै सस्तो सोफा सेन्टर भर्खर मात्रै खुलिएको छ र आफ्नै प्रोडक्ट भएको कारणले उहाँले सस्तोमा बेचिराख्नु भएको छ। तपाईँहरूलाई कति पनि चाहिँ यो सोफा सेन्टरमा आउनुभयो भने तपाईँ घाटा हुँदैन, तपाईँलाई नाफै नाफा हुन्छ। अरू सेन्टर अरू सोफा हेरिकन एकदमै सस्तो मूल्यमा र मजबुत र डेलिभरीको पनि व्यवस्थापन छ। यो सोफा सेन्टरमा आउनुहोला। साँचो किन्नुहुन्छ भने, घरमा सजावट राख्नुहुन्छ भने, चाहिएको छ
विषयवस्तु विषयवस्तु
भने सोफा सेन्टरमा आउनुहोला, त्यो जानकारी गराएँ। अब म यताको विषयवस्तुमा जान्छु। अनि तपाईँको श्रीमतीले कुन समयमा गएको तपाईँलाई थाहा छ?
बुधबार
होइन, समय राति गएको, बिहान हिँडेको, दिउँसो हिँडेको,
बिहान 9 बजी केटाकेटी स्कुल पठाएर बजार जान्छु भनेर हिँडेको।
कहाँ जान्छु भनेर हिँडेको, के के बोकेर हिँडेको थियो?
अब बोक्न चाहिँ अब केही बोकेको थिएन, अब त्यो पैसाहरू चाहिँ बोकेको थियो होला गोजीमा, अब छाम्ने कुरो भएन।
हजुर हजुर,
अनि अब लुगाहरू चाहिँ बोकेको थिएन।
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमती?
काम त केही न केही घरमा यसो वस्तुभाउ।
तपाईँ
म त भर्खर विदेशबाट आएको, त्यही 4 महिना जति भयो।
अनि आँखा नदेख्ने मान्छे कसरी विदेशबाट आउनुभयो?
साथीहरूले डोर्याउँदै डोर्याउँदै ल्याएको हो कतारबाट।
कुन देशबाट? होइन, यहाँ नेपालबाट कतार जाँदा आँखा देख्नुहुन्थ्यो?
यहाँबाट जाँदा देख्थेँ उहाँ एक्कासी चिलाउने पोल्ने गरो, अनि त्यत्तिकै त्यत्तिकै अनि
के भएर यस्तो भयो तपाईँको आँखा? बाबा, कतार गएर कति महिना कति वर्ष बस्नुभयो?
2 साल 6.5 महिना ड्युटी गरेर आएको।
तपाईँको यो भर्खर भर्खरकै घटना हो कि आँखा यस्तो हुनु चाहिँ?
वैशाखदेखि हो, पोहोर वैशाखदेखि
अनि डक्टरले देखाउनु भएको छैन, चेक जाँच गर्नुभएको छैन?
गराएको, यहाँ पनि गराएको।
के भन्नुहुन्छ डक्टरले?
आँखाको नसा सुकिसकेको छ अनि आँखाको पानी पनि सुकिसकेको छ भन्नुभयो।
हजुर, के गर्दा हुँदैन, यसको केही विकल्प छ कि छैन?
अनि यसको लागि अब बाँचुन्जेल त्यही दबाई हाल्नुपर्छ भनेर भन्नुभयो।
आँखा देख्नेवाला सम्भावना छ कि छैन?
त्यस्तो केही भन्नु भएन।
त्यही आँखै अब देख्नु छोड्यो श्रीमानले भनेर पो हिँडेको हो कि?
खोइ त्यो त अब म जान्दिनँ,
तपाईँको मनबाट के लाग्छ?
अब त्यो त खोइ थाहा भएन। उसको दाइले चाहिँ भनिराखेको छ 2,14,000 नदिउन्जेलसम्म जग्गा फिर्ता हुँदैन भनेर उहाँबाट म्यासेज पठायो, भोइस पठाएको पठाइ।
कुन जग्गाको कुरा?
त्यही मैले किनेको जग्गा
त्यो जग्गा चाहिँ तपाईँको पैसाले किन्नुभएको, कसको नाममा छ?
मैले बुढीकै नाममा छ। त्यही जग्गाको लागि मात्रै हो, मलाई त्यो बुढी फिर्ता ल्याउने राख्ने त्यो छैन मलाई। जग्गाहरू अब पैसा कति खाएको छ त्यो फिर्ता गरिदिनु पऱ्यो।
तपाईँले विदेशमा बसेर कमाएर किनेको जग्गा थियो,
विदेशमा बसेर कमाएको
श्रीमतीको नाममा ड्याममै गरिदिनु भयो।
मैले होइन, उसैको दाइ अब उहीँ हुनुहुन्छ। अनि अब एटिएम पनि उसैको हातमा हो,
दाइ कसको सपोर्टमा छन्?
बहिनीपट्टि नै हो। त्यो बहिनीपट्टि सपोर्ट छ र अनि 2,14,000 मागिराखेका छन्। अनि अब एटिएम म जाने बित्तिकैदेखि उसैको हातमा परेको हो। तपाईँको म आएको लगानी कति लगाएको छ त्यो साउ ब्याज कटाएर मेरो एटिएम दिनुभन्दा पनि एटिएम पनि दिनु भएन। र अनि अब मैले महिनाको 200 खानाको तिर्थेँ, 1700 आउँथ्यो कुनै महिना, कुनै महिना 1600 आउँथ्यो। अनि 200 खानाको मात्रै कटाउँथेँ, अरू 1400 बचिराखेको थियो। मैले बेलुकाको बासी भात बोकेर ड्युटीमा लगेर खान्थेँ मैले पैसा बचाउनको लागि। अब आफ्नो घर बस्ने ठाउँ थिएन, अब बस्ने ठाउँ नभएपछि यसो एउटा बस्ने ठाउँ बनाउँछु किन्छु भनेर मैले बासी भातसम्म बोकेर खाएर जग्गा किनेको मैले। अनि अहिले आएर अब उल्टै म अहिले 2 लाख पैसा लिनु छ, उल्टै 2,14,000 दिस् भने बहिनीलाई जग्गा पास गर्न लाउँछु, नभए पास गर्नै लाउँदिनँ भनिरहेको छ उसको दाइले चाहिँ,
श्रीमतीको नाम के हो?
कुमारी पौडेल।
कुमारी पौडेल। हामीलाई लाग्छ है, हाम्रो मनदेखि जो कोही पीडित हामी कहाँ आएपछि उहाँको कुरा राख्नु हामीले पाउँछौँ है। उहाँ अन्यायमा परेको कारणले गर्दा चाहिँ न्याय खोज्दै खोज्दै न्यायालयसम्म जान्छन्, तर हामी कुनै न्यायालय होइन, न्यायालयसम्म हामी उहाँको कुरा पुर्याउने नै छौँ। किनकि कुनै मान्छे कुनै व्यक्ति रहरले आउँदैन मिडियामा है, एउटा बाध्यता र अन्यायमा परेर मात्रै आउँछन्। हेर्नुहोस्, आज यी तपाईँको श्रीमान चाहिँ भौताडी भौताडी हिँडिरहेको छ बाटोमा, हेर्नुहोस् गाडी हिँडिरहेको छ, टन्टलपुर घाम लागिरहेको छ, पसिनै पसिना धुलै धुलो चाहिँ हिँडिरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ यस्तो हिँड्नसम्म बाध्य नबनाउनुहोस्। भोलि केही चाहिँ बाई मिस्टेकले गाडीले हान्न सक्छ, बाइकले हान्न सक्छ, दुर्घटना हुनसक्छ। त्यस कारणले तपाईँ सम्पर्कमा आउनुहोला है, चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। खास किन जानुभएको, तपाईँले जिउन पाउनुहुन्छ। तपाईँको श्रीमान पहिला आँखा देख्दाखेरि चाहिँ तपाईँले अब माया लाउनु भयो होला, पछि र उहाँको किस्मत भनौँ, भाग्य भनौँ, उहाँको जीवनमा यत्रो ठुलो दुर्घटना हुन पुग्यो, घटना हुन पुग्यो र आँखा नदेख्नेसम्म पुगे। त्यसपछि त
अनि उहाँ साथीहरूले मलाई एउटा चिसो किनेर खान यस्तो गर्मीमा भन्दा पनि मैले चिसो सुद्धा किनेर नखाने मान्छे, त्यस्तोसम्म गरेको छु मैले। त्यत्रो ताता घाममा 10-10 घन्टा ड्युटी गरेर बालुपत्तर हान्नु पर्थ्यो पार्किङमा बसेर। अनि
त्यो तातोले गर्दा कि आँखा गएको हो कि तपाईँको?
त्यो टायरले गर्दा, टायरको तातोले गर्दा हो कि भन्दै साथीहरूले पनि भन्दैथे।
एकदमै तातो हुन्थ्यो।
एकदम तलबाट बाफ आएको आइ गर्ने, माथिबाट पोलेको पोले गर्ने 10-10 घन्टा।
तातोले गर्दाखेरि नसाहरू सुकेको सायद।
अनि त्यस्तामा बसेर कमाएको पैसा होइन।
अनि यसो अलिकति उभियो बस्यो भने मुदिर आउने, मुदिरले फोटो खिचेर कम्पनीमा हालिदिने, हालेपछि सेलरी त्यो दिनको कट गरिदिइहाल्ने। अनि यसो नबसिकन गरेको छ गरेको छ, 3 बजीसम्म, बिहान 5 बजीदेखिको 3 बजीसम्म ड्युटी गर्नुपर्छ।
खाना आधी घन्टाको मात्रै राख्दै थियो रेस्ट टाइम।
सुनिसक्नुभयो होला बहिनी तपाईँको श्रीमानको दुःख। यो पापले तपाईँलाई पक्कै पनि पिडोल्ने नै छ एक दिन। हेर्नुहोस्, आज यो अवस्थामा पुगेपछि हुँदा सबैको हाई हाई, नहुँदा सबैले बाई बाई भन्ने एउटा उखान थियो। सेम उहाँको जीवनमा यस्तै भइरहेको छ। हेर्नुहोस्, तपाईँले हुँदा हाई हाई गर्नुभयो, नहुँदा चाहिँ बाई बाई गरेर कहाँ जानुभयो। ठिकै छ, तपाईँलाई अहिले असहज भयो उहाँसँग बस्नुको लागि। उहाँ राम्रो हुँदा सहज थियो, अहिले असहज भयो। ठिकै छ, तपाईँको स्वतन्त्र जिन्दगी हो, तपाईँको धर्म हो, तपाईँको कर्म हो। तपाईँले यस्तो अवस्थामा पुगेपछि उहाँलाई माया मारेर जानुभयो, तपाईँको धर्मको कुरा हो, तपाईँको स्वतन्त्र जिन्दगी हो, जिउन पाउनुहुन्छ है। तपाईँले चाहिँ तर आउनु पर्यो, यसरी चाहिँ भागेर लुकेर बसेर समस्याको समाधान हुँदैन। तपाईँ उहाँको घरमा आउनुहोस्, त्यहाँ छरछिमेकीहरूदेखि लिएर त्यहाँका बुद्धिजीवी, वडाध्यक्ष, सचिव सबैलाई हामी राख्छौँ। र तपाईँ जाने घरबाट निस्केर जाने भए जानुहोस्, तर छलफल पहिला हुन्छ, प्रक्रिया हुन्छ, त्यो कानुनी उपचार हुन्छ, कानुनी माध्यम हुन्छ, हामी अदालत।
अनि महिनाको 50,000 कमाइराखेको थिएँ। अनि उसको दाइले भनिरहेको छ अहिले महिनाको 30,000 मात्रै बचाउँथिस्, अरू पैसा सबै खाइहाल्थिस् भनेर अहिले भोइस पठाइराखेको छ। छेउमा भए गाला फुट्ने गरिदिन्थेँ भनेर भोइसमा नि पठाइराखेको छ उसको दाइले।
बहिनी बेचेर खान मन गरेको रहेछ अनि बहिनीको।
त्यस कारणले तपाईँ जिउन पाउनुहुन्छ, आउनुहोस् छलफलको लागि। तपाईँ नआइन्जेलसम्म, किनकि उहाँ पीडा र पीडित भएर नै आउनुभएको हो, त्यस कारणले सामाजिक सञ्जालमा तपाईँको फोटोहरू बजिराख्नेछ। तपाईँ जब आउनुहुन्छ यो समस्याको समाधान गर्नुहुन्छ, हामी छुट्टी छौँ, बेदर्ता छ नि होइन।
बिहा दर्ता सबै छ।
हेर्नुहोस्, कानुनी प्रक्रिया अनुसार अहिलेसम्म तपाईँ कसैसँग जानुहोस् या नजानुहोस्, उहाँकै श्रीमती हो। जबसम्म तपाईँ अदालत गएर डिभोर्स हुन्छ तब मात्रै तपाईँ स्वतन्त्र खुल्ला चरित्र उड्नु पाउनुहुन्छ। अहिलेसम्म चाहिँ उहाँको श्रीमती भनेर उहाँले भन्न मिल्छ, कानुनले ठहराउँछ त्यो। त्यस कारणले तपाईँ चाँडै आउनुहोस्, नआइन्जेलसम्म तपाईँलाई हामी खोजेको खोजै गर्छौँ। हेर्नुहोस् भोलि कस्तो अवस्थामा बसिराख्नु भएको छ, राम्रो अवस्थामा हो कि कस्तो अवस्थामा।
जसरी पनि तपाईँहरूले एक हप्ताभित्रमा भेटाइदिनु पर्यो त्यसलाई।
भोलि गएर हाम्रो क्यामेरा तपाईँहरूको नजरमा नपरोस्। भोलि गएर हामी कस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा हामीले क्यामेराले खिच्नु नपरोस्। अहिले नै तपाईँलाई जानकारी दिइसकेका छौँ हामीले। तपाईँलाई हामीले मात्र होइन, प्रहरी प्रशासन र मिडियाकर्मीले पनि खोजिरहेका छौँ। र श्रीमतीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
आओस्, मसँग बस्नुपर्छ भने म कर पनि लाउँदिनँ, जग्गा पास गरिदियोस्, पैसा कति लगेको खाएको छ त्यो दियोस्, डिभोर्स दियोस्, सकियो, त्यति नै भन्छु म।
त्यति नै भन्नुहुन्छ,
त्यो कसले लगेको छ त्यो लाने मान्छेले पनि तिर्नु पर्यो पैसा।
तिर्नु पर्यो। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो शारदा पौडेल हो, छोरो हो।
हजुर को हो उहाँ? छोरो। बुहारी निस्किने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म काम मेलामा गएको थिएँ।
बाबा मेलामा जानुभएको थियो।
मेलामा गएको थिएँ, मकै रोप्न गएको।
बुहारी फर्किएनन्।
फर्केर बेलुका आउँछु भन्दा भन्दा आएन। एकैचोटि भोलिपल्ट बिहान मात्रै लौ मान्छे फलानाले लग्यो अरे भनेर मात्रै हल्ला आयो।
कस्तो फलाना? फेरि अहिले अर्कै कुरा सुन्यो त, कस्तो फलाना भन्नाले?
ए बाहुनले लिएर हिँड्यो अरे भनेर बजारतिर चाहिँ कुरो भयो होइन। हामीले सोच्यो त्यहीँ
होइन, त्यो चाहिँ कहाँ रहेछ? त्यो बाहुन भन्ने चाहिँ कहाँ रहेछ?
त्यहीँ परतिर घर हो,
परतिर
त्यो मान्छे पनि छैन अहिले,
त्यो मान्छे पनि छैन।
छैन छैन
त्यही दिनै छैन,
त्यही दिन
त्यही दिन।
त्यही समय, त्यही टाइम।
त्यही
ऊ चाहिँ विवाहित कि अविवाहित हो?
कन्ने केटो, कन्ने केटो
पढ्ने केटो।
बाबा कति वर्षको त्यो?
यस्तै 21-22 वर्षको
21-22 वर्षकोलाई दुईटा बच्चाको आमालाई उडाइदियो फेरि
उडाइदियो।
तर मलाई काठमाडौँमा लिन जाँदा पनि त्यो केटासँग चाहिँ बोलि नै रहन्थेँ।
कुरा त।
मैले घरमा आएर पनि भोलि गाउँ समाजले के भन्छ, धेर नबोल, त्यो छोड्दै मैले भने के अरे
के भन्दै बोल्थे तपाईँले सुन्नुभएको चाहिँ कसरी के कसरी के सुन्नुभयो?
अब यो भात खान गयो त्यतै बोल्ने, उता भाँडा माझ्न गयो त्यतै बोल्ने, त्यो बोलेको म बुझ्दैन थिएँ, अँ उँ गर्ने, त्यो के भनेको म बुझ्दिनँ थिएँ।
कसो भनेर बोल्ने अलिअलि सुन्नुभएको होला नि त। ओहो,
टोइलेट जाँदा पनि बोल्ने, अनि उता भैँसी दुहुन जाँदा नि बोल्ने, त्यही नाक मुख मात्रै नाक मात्रै बजाउने, त्यो अब के भन्थ्यो कसो भन्थ्यो त्यो मैले बुझिनँ।
हो,
त्यो बोलेको चाहिँ मैले भेट्टाएकै हो, त्यो बोलेको भेटाएर मैले कराएको पनि हो, हात चाहिँ हालिनँ कुटिनँ पनि, मैले सम्झाएँ, दुई खेप सम्झाएँ,
भेटाउनु भयो। तपाईँ आँखा देख्नुहुन्न, उल्टै उसले दिन्थ्यो होला दनक लुकी लुकी तपाईँलाई, अनि हात लाउनु भएको भए
अनि दुई तिनचोटि सम्झाएँ मैले, नसम्झेपछि अनि मैले डर पनि देखाएँ, तँ यस्तो बेइज्जत गर्छस् भने म झुन्डिएर पनि मरिदिन्छु पनि भनिदिएको।
तपाईँ।
मैले त्यसो पनि भनिदिएको।
तर त्यस्तो चाहिँ गर्नु भएन कि गर्नुहुन्छ?
बा त्यसो गर्दाखेरि बा छोड्छ कि बोल्न भनेर मैले त्यसोसम्म गरेको, डर पनि देखाइदिएको।
यति माया, तर ती मायाले आज
र म कहाँ मर्न सक्छु, मेरो दुईवटा छोरी छन्, तिनै छोराछोरीको लागि नि म मर्न सक्दिनँ।
तपाईँलाई के लाग्छ अहिले आएर अन्तिममा आएर यो माया के हो तपाईँलाई, आगो हो कि पानी हो जस्तो लाग्छ?
यो त आगो हो जस्तो लाग्छ अहिले आएर।
आगै जस्तो लाग्छ। यो माया फुल होइन काँडा हो जस्तो लाग्छ
ए
काँडै हो त।
कि फुल जस्तो लाग्छ? यो केटो आमै ह्यान्डसम छ।
छ्या, अर्काको बुढीलाई नै ह्यान्डसम भएर के रूपले खाना दिने हो र हजुर?
ओ सही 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 सही, पक्कै पनि हेर्नुहोस् हो, यस्तो त पाप हो नि त, हो कि होइन भन्नु त?
बेहोरा राम्रो हुनु परेन। रूप त चाउरिहाल्छ नि, भोलि न बुढो हुन्छ। हो त नि।
अब चाहिँ यी दुइटै फोटो जोडेर लगाइदिनु होइन, अनि यी दुईजना निक्लिन कर लाग्छ।
ए हाम्रो 40-45 वर्ष हराएको चाहिँ यहाँ नेपालबाट 15-16 वर्षको उमेरमा, 14 वर्षको उमेरमा इन्डिया गएर लुकेर बसेको, बुढेसकालमा आँखा नदेख्ने उमेरमा डराउँदै ल्याएको नेपाल हामीले त्यो हामीले उहाँहरूलाई खोज्नुको लागि हाम्रो लागि केही पनि होइन, होइन हामी भेटिहाल्छौँ। तर हामीले खोज्नु भनेको उहाँहरू पीडा र पीडित भएर आउनुभयो, अनि हामीले खोज्नु, हामीले उहाँहरूको पीडा राख्नु मिल्छ, खोज्नु मिल्छ।
हो त,
हेर्नुहोस्, किनकि तपाईँहरूले स्वतन्त्र रूपमा आएर चाहिँ सबैको सामु म बस्दिनँ भनेर डिभोर्स गर्नु चाहिँ छलफलमा आउनु मिल्छ। त्यस कारणले यो कार्य नगरिकन, यो काम नगरिकन तपाईँहरू भएको कारणले हामीले खोजेर निकाल्नै पर्छ। त्यस कारणले हामीले खोज्नुभन्दा अब त यहाँ बकैदा गाउँबाटै लिएर हिँडेको रहेछ भनेर बुझियो अहिले भर्खर मात्रै।
अब उता पहिले माइततिर पनि वैशाख पोहोर वैशाखमा जाँदा लिएरै गएको रहेछ। यो अस्ति चुनावभन्दा अगाडि पनि उता पहाड सरकार लिन भनेर गयो कि, त्यता जाँदा पनि उहाँ मेरै गाउँमा माने भन्ज्याङतिर उहाँ पनि पुऱ्याइछ, छुलेमाको छोरो भन्दै त्यहाँ चाहिँ माइतमा चाहिँ बडाउ ससुराको छोरो भनेर लगिछ।
फुलामाको छोरो भन,
अनि यता कता काम गर्न जान्थे अरे, त्यता जाँदाखेरि भिनाजु भन्थे अरे।
ए
अब त्यो सबै पत्तो लगाइसकेर त हामीले।
ल ठिक छ, ठिक छ, एकछिन ल।
यहाँ हेर्नु न।
त्यसो भने हेर्नुहोस्, अब त तपाईँहरूलाई कुनै न कुनै बेला हामी रङ्गे हात पो समात्ने बेला भएछ, रङ्गे हात पो हाम्रो क्यामेराले खिच्ने बेला भएछ। त तपाईँहरू तुरुन्तै सम्पर्कमा आउनु भएन भने तपाईँहरूको फोटो देखेर कसैले हामीलाई फोन गरिदिइहाल्छन्। चिन्ता नगर्नुहोला, टेन्सनमा नबस्नुहोला, हामी सरासर आउँछौँ। अनि कोठामा या होटलमा कहाँ बस्नुभएको छ हामी तपाईँहरूलाई क्यामेराले रङ्गे हात खिच्दाखेरिको माहौल कस्तो हुन्छ अहिले नै सोचिराख्नु। र यो खिच्नु तपाईँहरूलाई चाहना छ छैन, तपाईँहरूले खिची माग्नु मन छ छैन, यदि मन छैन भने तुरन्तै सम्पर्कमा आउनुहोस् यहाँ छलफलको लागि भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।